सीताले सृष्टिलाई पँधेरोमा भेटिसकेपछि घरतिरको हालखबर के छ त भनेर सोधेकी थिइन्। अनि सृष्टिले त के हुनु नि, सधैँ त्यस्तै त हो नि, लथालिङ्ग छ भनेर भन्छिन्। अनि सीताले किन र, फेरि केही भएको हो र भनेकी थिइन्। अनि त्यसपछि त सृष्टिले भने कहिले पो सुख छ र हाम्रो घरमा, कहिले पो शान्ति छ र, त्यस्तै त हो नि सधैँको रडाको भनेकी थिइन्। अनि फेरि सीताले चाहिँ किन नि त्यस्तो भन्नुभएको, अब मैले डिभोर्स दिन्छु भनेकै छु, मैले डिभोर्स दिएपछि के थाहा राम्रो पो हुन्छ कि भनेर भनेकी थिइन्। अनि सृष्टिले त खरानी हुन्छ हाम्रो घर, त्यो राम्रो नियतले हाम्रो घरमा आएकी नै होइन, मैले त त्यसको आँखामा बदलाको भाव देखेको छु भन्छिन्। यता फेरि गरिमा त्यो विक्रमको बुढीसँग ठिक भन्नुभयो तपाईँले, म बदलाको भावना लिएर त्यो घरमा आएकी हुँ भनेर भनेकी थिइन्। मेरो मनमा त बदलाको आगो दनदनी बलिरहेको छ, त्यो सीताले डिभोर्स पेपरमा साइन मात्रै गरोस् न, अनि त्यसपछि मैले त्यो परिवारलाई तहस नहस पार्छु। मलाई पेट बोकाएर त्यसकी आमाको कुरा सुनेर जगतले मसँग बिहे नगरेको होइन, मर्नु न बाँच्नु बनाएका थिए मलाई, अनि फेरि मलाई बुहारीको रूपमा अस्वीकार गरेर मेरो जिन्दगी नै तहस नहस पारिदिए। मैले जति दुःख भोगेको थिएँ नि, अब त्योभन्दा 4 गुणा बढी दुःख दिएर मैले त्यो परिवारलाई नै तहस नहस पार्छु भन्दै गरिमाले भन्छिन्। अनि त्यसपछि त त्यो विक्रमको बुढीले पनि तपाईँले एकदमै ठिक भन्नुभयो नानी, तर तपाईँ त एकदमै सोझो हुनुहुँदो रहेछ के, त्यही भएर तपाईँले अहिलेसम्म केही नै नगर्नु भएको भनेकी थिइन्। अनि गरिमाले हो म पहिला सोझो थिएँ, तर अब म पनि बाङ्गिसकेँ, सिसाबाट घिउ कसरी निकाल्नुपर्छ भन्ने कुरा मलाई राम्ररी थाहा भइसक्यो भन्छिन्। अनि त्यसपछि गरिमाले बरु त्यो सीतालाई चाहिँ डिभोर्स पेपरमा साइन कसरी गराउने हो त, केही गरौँ भने सिधै हामीलाई पुलिस लिएर आइहाल्छ, अनि फेरि तपाईँको बुढा र त्यो दारीलाई त्यो केटालाई फकाउन भनेको थिएँ, त्यति पनि गर्न सकेनछन् भनेकी थिइन्। अनि त्यसपछि त विक्रमकी श्रीमतीले मेरो विचारमा अब यो काम जगत बाबुले बाहेक अरू कसैले पनि गर्न सक्दैन भन्छिन्। अनि गरिमाले चाहिँ मतलब भनेकी थिइन्, हेर्नु त्यो सीता जागिर खाएँ भनेर खुब मै हुँ भनेकी छ, त्यो सीतालाई जागिर जगत बाबुकै कारणले मिलेको, जगतको श्रीमती भनेर पर्वत र हेडसर मिलेर जागिर दिएका थिए, तर अब जगत बाबु नै गएर समितिमा मलाई मेरो जागिर फिर्ता चाहियो। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी सीता सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्टमा भन्नुहोला। तपाईँहरूको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ। ल अब कहानीमा अगाडि बढाउँ। चाहियो भनेर भन्नुभयो भने समितिलाई दिन कर लाग्छ। अनि त्यसपछि त त्यो सीतालाई त्यसरी प्रेसर दिएपछि त कि डिभोर्स they कि जागिर दे भन्यो भने उसले सिधै डिभोर्स दिन्छ। डिभोर्स दिइसकेपछि त त्यसको जागिर स्वतः जान्छ, जसको श्रीमती हो भनेर त्यसले जागिर खाइरहेकी थिए, अब डिभोर्स भइसकेपछि के का जागिर, त्यो सीता त रोडमा आइपुग्छ भनेर भन्छिन्। अनि तिनले यसरी दिमाग लगाएर आइडिया दिएपछि त गरिमा पनि खुसी भएर तपाईँले एकदमै ठिक भन्नुभयो, अब मैले जगतलाई जसरी भए पनि त्यो जागिर फिर्ता लिएर आऊ भनेर भन्छु, बरु जगत पो कहाँ गएको हो कुन्नी भनेर भन्छिन्। यता जगत चाहिँ रक्सीले झ्याप भएर बाटोको छेउमा बसेका हुन्छन्। अनि आज म घर जान्न, मार्छे त्यो गरिमाले, अब बाहिरको रक्सी नखा भन्छे, मलाई त्यो त्यसको विदेशी रक्सीले छुँदै छुँदैन, त्यही पनि कुकुरले मुते जति तुरुक्क दिन्छे, बरु सीता नै ठिक थिए, कमसेकम भनेको बेलामा मैले खान्छु भनेको रक्सी त दिन्थे भन्दै थिए। यतिकैमा ठ्याक्कै गरिमालाई अगाडि देख्छन्। अनि गरिमा पनि रिसाउँदै ए भनेपछि तिमीलाई मेरो त्यो विदेशी रक्सीले छोएन होइन, तिमीलाई बाहिरकै रक्सी खानु पर्यो, अनि फेरि अझै पनि त्यही सीतालाई नै तिमीले माया गरिरहेका छौ, त्यही सीता नै चाहियो तिमीलाई, त्यो सीताले चाहिँ जति भने त्यति रक्सी दिँदिरहेछ भन्दै जगतको कपाल समातेर भुताल्न थाल्छिन्। मसँग एकछिन पनि बस्नु पर्दैन, त्यसैकोमा जाऊ भन्दै कपाल भुताल्दै गइरहेकी थिइन्। यतिकैमा सृष्टि रिसाउँदै गएर के गरेको तिमीले यस्तो, काम पाइनौ भनेर कराएकी थिइन्। अनि गरिमाले त काम मैले नपाएको होइन, तिम्रो दाइले नपाएको, अझै पनि यसलाई भन्दै लतार्न लागेकी थिइन्। ठ्याक्कै सीतालाई अगाडि देख्छिन्। अनि त्यसपछि सृष्टि पनि रिसाएर मेरो दाइले तिमीले भनेको हरेक कुराहरू मान्छ भन्दैमा यसरी पशुलाई जस्तो व्यवहार नगर, याद राख अझैसम्म मेरो दाइ तिम्रो श्रीमान भइसकेको छैन भन्दै सीतालाई हेर्नुहोस् त भाउजू, बिहे नहुँदा त यसले दाइलाई यस्तो गरेकी छ, झन् बिहेपछि त यसले के गर्ने दाइलाई भनेर भन्छिन्। अनि त्यसपछि गरिमाले पनि जगतको कपाल छोडिदिन्छन्। अनि सीताले चाहिँ जुन नारीले आफ्नो श्रीमानको इज्जत गर्न जान्दैन नि त्यसले अरू कसैलाई पनि इज्जत गर्न जान्दैन, अनि जुन नारीले अरू कसैको पनि इज्जत गर्न जान्दैन त्यो नारी नभएर नारीको नाममा कलङ्क हो भन्छिन्। त्यसपछि त गरिमा रिसाउँदै तिमी बिचमा घुस्न नआऊ, घर छोडेर हिँडेको होइन, अनि फेरि के को चासो भनेर गरिमाले थर्काएकी थिइन्। सीता पनि रिसाउँदै घर छोडेर हिँडेको, सम्बन्ध तोडेर हिँडेको छैन, याद राख अझै पनि उहाँ मेरो लोग्ने हो, अनि फेरि मैले मेरो लोग्नेलाई अरूले नराम्रो व्यवहार गरेको सहन सक्दिनँ, यति कुरा याद राख, अझै पनि त्यो घरमा उँचो आवाजमा कुरा गरेको अनि कसैलाई दुःख दिएको र मेरो श्रीमानमाथि अन्याय अत्याचार गरेको मात्रै थाहा पाएँ भने नि सिधै पुलिस लिएर आउँछु र घरमा जबरजस्ती घुसेर बहुविवाह गराउन दबाब दिएको अनि मलाई पनि जबरजस्ती डिभोर्स गर्न भनेर दबाब दिएको भनेर मुद्दा हालिदिन्छु, अनि सारा समाजको अगाडि पुलिसले हातमा हतकडी लगाएर जेलमा लिएर जाँदाखेरि अनि बल्ल थाहा पाउलु नि भनेर थर्काइदिएर सीता त्यहाँबाट जान्छन्। यसरी सीताले आफ्नो दाईको पक्षमा अनि आफ्नो घर परिवारको पक्षमा बोलेको देख्दाखेरि सृष्टि भने खुब खुसी हुन्छन्। त्यसरी जगतलाई गरिमाले नराम्रो व्यवहार गरेको देखेपछि त सीता पनि एकदमै दुखी हुँदै घर आउँछिन्। पानी राखेर फेरि बाहिर आएर पिँढीमा बसिन्। अनि त्यसपछि त जेसुकै पर्छ अब मैले कुनै पनि हालतमा डिभोर्स दिँदिनँ भन्छन्। अनि फेरि जब मलाई त्यो मान्छेसँग बस्नु नै छैन भने मैले डिभोर्स किन नदिने भन्छन्। अनि फेरि मैले डिभोर्स दिएँ भने त त्यो परिवारको विनाश हुनु हो, जतिसुकै जे जे भए पनि म त्यो घरमा बुहारी भएर भित्रिएर आएको थिएँ अनि आफ्नै आँखा अगाडि त्यो परिवारको विनाश त कसरी हुन दिन सक्छु र भनेर भन्छन्। फेरि मैले यसरी त्यही परिवारकै बारेमा मात्रै सोचिरहेँ भने म आफ्नो गन्तव्यमा पुग्न सक्दिनँ, सबैले आफ्नो आफ्नो कर्मको फल भोग्ने नै हो भन्छन्। बिचरी सीताको मनमा भने धेरै सवाल जवाफहरू चलिरहेका हुन्छन्, के गर्ने कसो गर्ने भनेर सीताले फिक्स डिसिजन गर्नै सकेकी छैनन्। यसरी सीता निराश भएर मनमा कुरा खेलाउँदै थिइन्। यतिकैमा हेडसर आएर सीता के भयो भनेर सोध्छन्। अनि त्यसपछि सीताले अघिमा आउँदाखेरि त्यो गरिमाले उहाँको कपालमा समातेर घिच्याउँदै थिए भनेर। अनि हेडसरले चाहिँ को जगतको भनेका थिए। अनि सीताले अँ बिहे अगाडि त यस्तो गर्नेले झन् बिहेपछि के गर्ली भनेर भनेकी थिइन्। अनि त्यसपछि त हेडसरले तिमीलाई अझै पनि त्यही जगतकै चिन्ता छ है? अनि सीताले चाहिँ चिन्ता होइन सर, यसरी आफ्नै आँखा अगाडि आफ्नो श्रीमानलाई अरूले नराम्रो व्यवहार गरेको देख्दाखेरि मन दुख्दो रहेछ, एकदमै नराम्रो लाग्दो रहेछ भनेर भन्छन्। अनि त्यसपछि त हेड सरले हुन देऊ, भोग्न देऊ त्यसलाई, त्यसले तिमीलाई सताएको कुकर्मको फल भोग्दैछ, जेसुकै हुन देऊ, यसरी तिमीले त्यसैको मात्रै चिन्ता गरेर बस्यौ भने तिमीले आफ्नो लक्ष्य हासिल गर्न अनि प्रगति कहिले पनि गर्न सक्दिनौ भनेर भन्छन्। आफ्नो आँखाले नदेख्दा त केही जस्तो लाग्थेन सर, तर आँखाले देखिसकेपछि एकदमै गाह्रो हुँदो रहेछ भनेकी थिइन्। अनि त्यसपछि त हेड सरले अब के गर्छौ त भनेर भन्छन्। अनि सीताले चाहिँ जेसुकै होस् अब म कुनै पनि हालतमा उहाँलाई डिभोर्स दिन्न, हो मैले त्यो घर बनाउन नसकौँला तर अरूको कारणले त्यो घर तहस नहस पनि त हुन दिँदिनँ नि भनेर भन्छन्। यता फेरि गरिमा रिसले चुर भएकी हुन्छन्। अनि सीताले अबदेखि आइन्दा घरमा कोहीसँग उच्च आवाजमा बोल्ने होइन, उहाँलाई नराम्रो व्यवहार गर्ने होइन, फेरि म पुलिस लिएर आउँछु अनि जबरजस्ती घरमा घुसेको, जबरजस्ती मलाई डिभोर्स दिन भनेर बाध्य गराएको, यी सबै कुराहरू भनेर मैले मुद्दा हालिदिन्छु, सारा समाजको अगाडि पुलिसले हतकडी लगाएर लिएर जान्छ अनि बल्ल थाहा पाउली नि भन्दै थर्काएकी थिइन् नि। हो त्यही कुरा सम्झिएर के गरौँ र कसो गरौँ भएर ज्वालामुखी विस्फोट हुन लाए जस्तै भएकी थिइन्। यता फेरि जगत बा आमाको कोठामा आएका थिए अनि त्यही आमासँगै नजिक भएर बसेका थिए। अनि त्यसपछि त सृष्टिले दाईको कपालमा समातेर लतार्दै थिए। अनि सीता भाउजू पनि पानी लिन आउनु भएको थियो, ठ्याक्कै हामीले देख्यौँ, मलाई त टेरेकी नै थिइनी। अनि भाउजू आएर थर्काएपछि चाहिँ लुरुक्क परिनी भाउजूले त अझै पनि उहाँ मेरो श्रीमान हो, अब आइन्दा यो घर परिवारलाई अनि उहाँलाई नराम्रो व्यवहार गरेको मात्रै थाहा पाएँ भने सिधै पुलिस लिएर आउँछु भन्नुभयो भन्छन्। अनि त्यसपछि आमाले अनि के भनी त यसले भनेर भनेकी थिइन्। अनि सृष्टिले चाहिँ के भन्नु नि, डरले थुरथुर कामी भनेर भन्छन्। अनि आमा चाहिँ ठिक्कै पर्यो यसलाई, एकदमै ठिक गरिछे सीताले, जे भए पनि सीताको मन एकदमै कमलो छ, अझै पनि त्यसले यो घर परिवार अनि जगतलाई धेरै माया गर्छ भनेर भनेकी थिइन्। अनि बाले चाहिँ आफूले पालेको कुकुरको त माया लाग्छ भने यो त झन् उसको परिवार थियो, यो घरमा बुहारी भएर जगतकी श्रीमती भएर भित्रिएकी थिए भनेर भन्छन्। अनि त्यसपछि त जगतकी आमाले त्यही त नि साह्रै कमलो मनकी थिए, साह्रै लक्षणकी थिए, तर के गर्नु, माल पाएर चाल पाइन म अलक्षिणीले भन्दै आफैलाई गाली गर्छिन्। त्यो चण्डालनीको डरले गर्दा आफ्नो कोठामा नगइकन यहीँ बसेको छ मेरो छोरो भन्दै थिइन्। यत्तिकैमा गरिमा त्यो कोठामा पसिन्। त्यसपछि त जगतकी आमा रिसाउँदै के गर्न आएको यहाँ, खुब मेरो छोरोलाई त्यो कोठामा लगेर थुनाउला भनेकी छस्, आउँदैन त्यो कोठामा मेरो छोरो, तैँले जन्माएकी होस् मेरो छोरोलाई भनेर कराउँछिन्। अनि त्यसपछि त गरिमाले मलाई माफ गरिदिनु भनेर भन्छिन्। अनि सृष्टिले भने भयो भयो धेरै माफ मागेर सङ पार्नु पर्दैन, तिमी कस्ती खाले हौ भन्ने कुरा हामीले राम्ररी बुझेका छौँ। अनि त्यति भनिसकेपछि गरिमाले मैले त बाहिरको लोकल रक्सी नखाओस्, त्यसले कलेजो छिटो बिगार्छ पो भनेको हो त भनेकी थिइन्। अनि बाले चाहिँ तिम्रो विदेशी रक्सीले चाहिँ सपार्छ भनेर भन्छिन्। अनि आमाले चाहिँ हाम्रो छोरोको चिन्ता तैँले धेरै गर्नु पर्दैन, हाम्रो छोराको चिन्ता हामी आफैले गर्छौँ भन्छिन्। अनि फेरि सृष्टि रिसाउँदै खुब हाम्रो घरमा लिसो टाँसिए झै गरेकी छ, खुर्को निस्किएर गए हुन्छ नि त भनेर भन्छिन्। अनि गरिमाले चाहिँ कहाँ जाउँ म यहाँबाट निस्किएर, तपाईँहरूले अनि यो समाजले नस्वीकार्दा नस्वीकार्दै पनि यतिका समयसम्म म जगतको श्रीमती बनेर एउटै कोठामा बसेँ, अब निस्केर म यहाँबाट कहाँ जाउँ, अनि मेरो छोरीले उसलाई बाबा भनेर चिन्छे, अनि के तपाईँहरूले चाहिँ यो घरबाट मलाई निकाल्न खोजेर राम्रो गर्नुभएको हो त भन्छिन्। त्यसपछि जगतका बाले भने हो हामीले तिमीहरूको प्रेमलाई नस्वीकारेर त्यतिखेर ठुलो गल्ती गर्यौँ, झन् तिमी पेटसितकी थियौ, जगतेको बच्चा तिम्रो पेटमा थियो, त्यतिखेर हामीले ठुलो पाप गर्यौं, सायद हामीले माफी माग्यौं भने पनि हामीलाई माफ दिने कुनै शब्द पनि छैन होला, तर तिमीले त्यही कुरा मनमा साँधेर बदलाको भावना लिएर यो घरमा घुसेकी छौ, त्यो कुरा चाहिँ एकदमै गलत हो। तिमी यो घरमा बुहारी अनि जगतको श्रीमती भएर बस्यौ भने बस, यसमा हाम्रो केही पनि भन्नु छैन, तर नियतमा भने खोट हुनु भएन भनेर भन्छन्। अनि त्यसपछि कसैको श्रीमती अनि कसैको बुहारी हुन्छु भनेर आइसकेपछि धर्म अनि कर्म पनि निभाउनु पर्छ भन्दै जगतका बाले सम्झाइसकेपछि गरिमा भने अलि न्याउरो अनुहार पार्दै अब मैले श्रीमती अनि बुहारीको कर्तव्य निभाउने कोसिस गर्छु भन्छन्। जगतकी आमा भने कोसिस मात्रै गरेर हुन्छ, निभाउनै पर्छ, बुहारी बन्छु भनिसकेपछि बुहारीले गर्नुपर्ने काम सबै गर्नुपर्छ, बुहारी बन्नै पर्छ। अनि फेरि तेरो बाउलाई कजाएर खाए जस्तो त्यति सजिलो छैन बुहारी बन्नको लागि भनेर जगतकी आमाले भनिदिइसकेपछि गरिमा चाहिँ रिसाएको जस्तो गरेर खुब लामो लामो सास फेर्छिन्। केही बेरपछि गरिमाले जगतलाई उता कोठामा लिएर जान्छन्। तिमी मसँग डराएर कोठामा नआएको भनेर गरिमाले सोधेकी थिइन्। जगतले होइन भन्छन्। अनि त्यसपछि गरिमाले चाहिँ अनि होइन भने किन त यहाँ कोठामा नआएर बाह्र आमाको कोठामा गएको त, तिमीलाई छोडेर म जाउँ त भनेर भन्छन्। अनि त्यसपछि जगतले चाहिँ मलाई रक्सी खाएन भने एकदमै गाह्रो हुन्छ, तिमी लोकल रक्सी नखाऊ भन्छौ, अनि फेरि मलाई लोकल रक्सी खाएन भने हुँदै हुँदैन, अरू रक्सीले मलाई भेट्दै भेट्दैन, मलाई एकदमै गाह्रो हुन्छ, हात खुट्टा काम्न थाल्छ, नखाइकन सक्दै सक्दिनँ, खायो भने तिमी रिसाउँछौ, अनि त्यही भएर तिम्रो अगाडि आउनै डर लाग्छ भन्छन्। त्यसपछि त गरिमा मुसुक्क मुस्कुराए जस्तो गरेर ल अब तिमीलाई जुन रक्सी खान मन लाग्छ त्यही रक्सी खाऊ, तिमीले रक्सी खानको लागि जति पैसा माग्छौ नि म त्यति पैसा दिन्छु भन्छन्। तिमीलाई रक्सी खान जति भने त्यति पैसा दिन्छु भनेर भन्छन्। अनि त्यसपछि जगतले त साँच्ची भनेका थिए। अनि गरिमाले अँ साँच्चै म तिमीलाई जति भने त्यति पैसा दिन्छु, तर तिमीले मैले भनेको मान्नुपर्छ भन्छन्। अनि त्यसपछि जगतले सधैँ मानि त रहेको छु नि भन्छन्। अनि गरिमाले फेरि म सहरमा हुर्किएकी केटी हो, दुःख कष्ट अभाव भनेर कहिल्यै पनि केही कुरा भोगिनँ, अनि फेरि मैले केही पनि काम गरिनँ, हाम्रो घरमा हामीले होइन काम गर्ने मान्छेहरूले काम गर्थे, अब तिम्रो बाआमाले यो घरको बुहारी भएर बसिसकेपछि सबै काम गर्नुपर्छ भनेर भन्नुहुन्छ, अनि मैले कसरी काम गर्न सक्छु भन त, मलाई केही काम गर्न पनि आउँदैन भनेर भन्छन्। अनि त्यसपछि जगतले तिमीले केही पनि गर्नु पर्दैन, घरमा आमा हुनुहुन्छ, सृष्टि छे, सबै उहाँहरूले गरिहाल्नुहुन्छ नि भनेर भनेका थिए। अनि त्यसपछि त गरिमाले उहाँहरूले मलाई देखिसहनुहुन्न, अनि फेरि म यो घरमा भित्रिएर आएकी बुहारी होइन नि त, अनि उहाँले जे जे भन्यो त्यही त्यही मानेन भने मलाई यो घरबाट निकालिदिनुहुन्छ भनेर भनेकी थिइन्। अनि जगतले चाहिँ म भइन्जेल तिमीलाई कसैले पनि केही गर्न सक्दैन भन्छन्। अनि त्यसपछि जगतले त्यही पनि तिमीलाई बाले यो घरको बुहारी भएर बस्नु भनेर अनुमति दिइसक्नु भएको छ त भनेका थिए। गरिमाले भने अरूको अनुमतिले होइन, म आफ्नै अधिकारले यो घरमा बस्न चाहन्छु तिम्रो श्रीमती भएर, अनि फेरि बुहारी भएर अरू कसैको पनि सेवा गर्न सक्दिनँ, तिमी मेरो छोरीको बाउ हो, तिम्रो लागि म जे पनि गर्न सक्छु तर अरूको लागि केही गर्दिनँ भन्दै अब मेरो कुरा ध्यान दिएर सुन भन्छन्। अनि त्यसपछि भोलि बिहानै तिमी हेडसरको घरमा जान्छौ अनि मलाई मेरो जागिर फिर्ता चाहियो भनेर भन्छौ भन्छन्। अनि जगतले त त्यो सीताले जागिर खाइरहेकी छे, अनि फेरि मलाई किन फिर्ता दिन्थे त तिनीहरूले भनेका थिए। अनि गरिमाले भने फिर्ता नदिएर हुन्छ, त्यो तिम्रो जागिर हो, यदि तिनीहरूले फिर्ता दिन मानेनन् भने पनि कानुनी हैसियतले लड्यौ भने पनि तिमीले तिम्रो जागिर फिर्ता पाउँछौ, त्यसको लागि म जतिसुकै पैसा बगाउन पनि तयार छु, मलाई जसरी भए पनि त्यो सीताले जागिर छोडेपछि त्यसको पत्ता साफ भएको हेर्ने मन छ भन्छन्। गरिमाले त्यति भनिसकेपछि अनि गर्छौ नि मेरो लागि त्यति भन्दाखेरि त जगतले हुन्छ भनेर टाउको हल्लाउँछन्। भोलिपल्ट बिहान सीताले पिँढी बढार्दै थिइन्। जगत ठ्याक्कै त्यहीँ पुग्छन् अनि हेडसर घरमा हुनुहुन्छ भनेर सोध्छन्। अनि सीताले अँ भित्रै हुनुहुन्छ किन र भनेर भन्दाखेरि त काम छ बोला भनेर भन्छन्। के काम हो भनेर भन्दाखेरि जगतले खुर्को बोला न भनेर भन्छन्। अनि यतिकैमा हेडसर बाहिर आइपुग्छन् अनि के भयो भनेर सोधेका थिए। अनि त्यसपछि त जगतले मलाई मेरो जागिर फिर्ता चाहियो भनेर भन्छन्। अनि हेडसर चाहिँ रिसाउँदै तैँले दाइजोमा पाएको जागिर हो र भनेर भनेका थिए। अनि त्यसपछि त जगतले मलाई नसिकाउनुहोस्, मैले अझै पनि त्यो जागिर राजीनामा दिएको छैन, म बिरामी भएर नसक्ने भएपछि मेरो स्वास्नीको हैसियतले यसले जागिर खाएकी हो, अझै पनि यसको तलब मेरो नाममा आउने गर्छ भनेर भन्छन्। अनि त्यसपछि हेडसरले बिरामी भएर होइन, तैँले रक्सी खाएर हामीले त्यो जागिरबाट तँलाई निकालेको हो भन्छन्। अनि अझ हेडसरले अब यही कुराले धेरै किचकिच गर्न आउने होइन भनेर भनेका थिए। जगत त रिसाउँदै खुब औँला ठडाएर आफ्नो जागिर अरूलाई दिएपछि किचकिच गर्न को आउँदैन र, सोझो हिसाबले भएन भने मेरो वकिल आउँछ तपाईँसँग कुरा गर्नको लागि स्कुलमा भन्दै त्यहाँबाट जान्छन्। बिचरी सीताले अब जागिर पाएँ, मैले मेरो सपना जसरी भए पनि पुरा गर्छु भनेर अनेकौं सपना देखेकी थिइन्। तर हेर्नुहोस् त जगत यसरी अब मेरो जागिर फिर्ताले भन्न गएपछि त सीताको मनमा के बित्यो होला त। जगत त्यहाँबाट गइसकेपछि सीता एकदमै निराश हुन्छन्। अनि त्यसपछि हेडसरसँग सर के अब मैले जागिर छोड्नुपर्ने अवस्था आएको हो र भनेर भन्छन्। अनि हेडसरले चाहिँ जगतले भनेको सही हो, उसको श्रीमतीको हैसियतले हामीले तिमीलाई त्यो जागिर दिएका थियौँ, यदि अब जगतले कानुनी प्रक्रियाले अगाडि बढ्यो भने हामीले उसको जागिर उसैलाई नै फिर्ता दिनुपर्ने अवस्था आउँछ भन्छन्। त्यसपछि त सीता झनै निराश हुन्छन्। के अब साँच्चीकै जगतले त्यो लडेर पनि सीतासँग जागिर खोस्लान् त, या फेरि त्यो जागिर सीताकै भइरहनको लागि हेडसर अनि पर्वत मिलेर अरू नै केही सीतालाई सहयोग गर्लान् त? जसरी भए पनि सीताले त्यो जागिर पाइराख्नुपर्छ या फेरि त्योभन्दा पनि माथिल्लो पोस्टमा समितिहरू मिलेर सीतालाई जागिर दिनुपर्छ भन्ने तपाईहरुलाई लाग्छ कि लाग्दैन? अब सीताले आफ्नो सपना जसरी भए पनि पुरा गर्नुपर्छ र आफू स्वतन्त्र भएर बाँच्नुपर्छ भन्ने पनि तपाईलाई लाग्छ भने भिडियोमा लाइक कमेन्टका साथै च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।